सम्पूर्ण सहयोद्धा कमरेडहरू र पत्रकार साथीहरू, मैले चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चीन भ्रमणमा जाँदा तपाईहरुको अगाडि राखेको थिएँ। दुईटा मुख्य उद्देश्य हुन्छन्। एउटा, दुईटा पार्टीको सम्बन्धलाई सुदृढ गर्नको लागि त्यहाँको नेतृत्व वर्गसँग गम्भीर रूपले छलफल गर्नु। दोस्रो, दुईटा सरकारको बीचमा भएका पछिल्ला सहमति समझदारीहरू समयबद्ध ढङ्गले कार्यान्वयनको निम्ति वातावरण बनाउनु। यो दुईटा मुख्य उद्देश्य भएर म गएको थिएँ। यहाँबाट आउनुभएको थियो, उहाँसँग कुरा भयो पहिलो कुराकानी। अनि त्यसपछि मेरो अन्तर्राष्ट्रिय विभागका मन्त्रीसँग कुरा भयो र त्यसपछि उपराष्ट्रपतिसँग अलग अलग दुई पटक र सामूहिक रूपले एक पटक गरेर उहाँसँग भेटघाट भयो र विस्तारपूर्वक दुईटा पार्टीको सम्बन्ध सुदृढ गर्ने विषयमा र अनि दुई देशको सम्बन्ध र दुईटा सरकारका बीच त्यो एकदम सकारात्मक वातावरण र नेपालमा पनि दुईटा पार्टीको बीचमा एकता भएर एउटा दुई तिहाई बहुमतको कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार भएको र त्यो सरकारले र पार्टीले समृद्धि र विकासलाई नै मुख्य एजेन्डा बनाएको भन्दा दुईटै देशका पार्टीहरूले करिब करिब विकास र समृद्धिलाई मुख्य एजेन्डा बनाएको र राजनैतिक नेतृत्व र स्थिरता पनि दुवै देशमा कायम हुँदै गएको भन्ने कुरामा समान समझदारी भयो। र चिनिया नेताहरूको मैले उपराष्ट्रपतिसँग पटक पटकको कुराहरू, मन्त्रीसँग र विभिन्न अन्तर्राष्ट्रिय विभागका पनि मन्त्रीहरूसँग कुराकानीमा यी सबै विषयमा विस्तारपूर्वक छलफल भएको छ। मलाई के विश्वास भएको छ भने यो पटक चाहिँ पार्टी टु पार्टी रिलेसनलाई सुदृढ गर्न र सरकारका भएका भर्खरै हाम्रो प्रधानमन्त्री कमरेड केपी ओलीको चीन भ्रमणका सन्दर्भमा भएको र भर्खरै फेरि ट्रेड ट्रान्जिटको बारेमा भएको सहमतिबारे पनि विस्तारपूर्वक त्यसको कार्यान्वयनका विभिन्न पक्षहरूमा कुरा भयो। अनि मुख्य विषय भएर जो आज त्यो अन्तर्राष्ट्रिय शान्ति दिवसमा सम्बोधनको कुरा थियो, मलाई त लाग्छ तपाईँहरूले पनि सुनिसक्नुभयो होला त्यो सम्बोधन। र सम्बोधनमा चाहिँ त हाम्रो यहाँको विदेश मन्त्रालयको र प्रधानमन्त्रीको समेत सल्लाह गरेर गएको थिएँ म, कसरी त्यहाँ प्रस्तुत हुने, त्यहाँ किन देशकै कुरा हुन्छ, प्रभु प्रधानमन्त्रीको हैसियतले र पार्टी अध्यक्षको हैसियतले प्रस्तुत हुने कुरा भनेर तयारी गरेरै गएको थिएँ। राम्रो भयो, त्यहाँ सबैले निकै चाहिँ प्रशंसा गर्ने खालकै वक्तव्य हाम्रो भयो भन्ने थियो। सबैले इनर्जेटिक डाइनामिक खालकै वक्तव्य आयो भन्ने खालको त्यहाँ रियाक्सन पनि भयो। त्यसपछि उपराष्ट्रपतिले आयोजना गरेको अर्को एउटा बैठक थियो, त्यो बैठकमा पनि विस्तारपूर्वक दुई देशको सम्बन्धको बारेमा पनि अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा पनि छलफलहरू भए। त्यसपछि चिनिया कम्युनिस्ट पार्टीकै शान्ति र निशस्त्रीकरण सम्बन्धी समितिको अध्यक्षको आयोजनामा फेरि अर्को बैठक भयो र ती सबै बैठकहरूमा त्यहाँ शान्ति दिवसमा सहभागी मुख्यतः जापानका पूर्व प्रधानमन्त्री, फ्रान्सका पूर्व प्रधानमन्त्री अनि कोस्टारिकाका पूर्व राष्ट्रपति अनि मङ्गोलियाका उप प्रधानमन्त्री लगायतका नेताहरूको त्यहाँ सहभागिता थियो र ती दुईटा छुट्टा छुट्टै बैठकहरूमा पनि सबै नेताहरूको सामूहिक छलफल भएको थियो। यसरी समग्रमा नानकिङलाई केन्द्र बनाएर जे उद्देश्य राखेको हो त्यसमा सफल भएको मैले महसुस गरेको छु। धन्यवाद।
राष्ट्रपतिलाई भेट्नु भएन किन?
राष्ट्रपतिलाई भेट्ने सुरुमै योजना थिएन। हामी नानकिङ जाने थियो, उपराष्ट्रपतिसँग भेट्ने थियो र मन्त्रीहरूसँग भेटेर सबै कुरा गर्ने भन्ने थियो।
अध्यक्षज्यू, अहिले पछिल्लो समय म दुईवटा क्वेसन राख्छु। म सबिन धमला, न्युज एजेन्सी नेपालमा काम गर्छु। एउटा यो पछिल्लो छिमेकी दुई देशको भ्रमण सँगसँगै केही क्षेत्रीय असन्तुलनका कुराहरू आएका छन् मिडियाहरूमा। त्यसको पछिल्लो कडीको रूपमा जस्तो नेपाली सेनाले जुन सैन्य अभ्यासको प्रस्ताव गरिएको थियो त्यसबाट पछाडि फर्केको अर्थात् त्यसमा नगएको विषयलाई अलिकति महत्त्वका साथ क्षेत्रीय दक्षिणतिरको छिमेकीले उठाएको छ र त्यहाँका मिडियाहरूले पनि उठाएका छन्। यसबारेमा तपाईँको टिप्पणी के हो एउटा? र अर्को, चीनले विकास साझेदार रहने अर्थात् विकास साझेदार हुन्छु भनेर प्रतिबद्धता जनाइरहँदाखेरि 6 वर्षदेखि ओगटेको थ्री गर्जेज पश्चिम सेतीको त्यसबाट हात झिकेको छ। अब यसलाई कसरी बुझ्ने, तपाईँको प्रारम्भिक टिप्पणी के हो?
अब यसमा पहिलो विषयमा सरकारले र पार्टीले आधिकारिक रूपमा धारणा प्रस्तुत गरि नै सकेको हुनाले मैले त्योभन्दा मेरो अलगै कुनै धारणा छैन। सरकारले जे व्याख्या गरेको छ मेरो पनि त्यही नै व्याख्या हो। दोस्रो विषयमा थ्री गर्जेज र वेस्ट सेतीको हामीले पर्याप्त छलफल गऱ्यौँ। केही टेक्निकल्ली प्रस्तुतिमा केही कमी भयो भन्ने महसुस सहित थ्री गर्जेजलाई नेपाल सरकारले हटाएको होइन। थ्री गर्जेज आफैले त्यो परियोजना उसको लागि त्यति फाइदाजनक नदेखे सरकार र पार्टीमा पनि छलफल गर्दा त्यो निधो प्रमाणित भएको थियो। त्यसकारण त्यो हाम्रो समस्या होइन, त्यो थ्री गर्जेजकै विषय हो। धन्यवाद है।
एउटा अन्तिममा सँगै छेउमा संविधान सभाका अध्यक्ष पनि हुनुहुन्छ। आज संविधान दिवस संयोगले पनि हामीले कहीँ हर्षोल्लास साथ मनायौँ, कहीँ कालो दिनको रूपमा मनायौँ, यसबारे तपाईँको टिप्पणी के हो?
अब पहिलो कुरा त संविधान दिवसको उपलक्ष्यमा मैले चीनमै पनि सबैलाई बधाई र शुभकामना भनेको थिएँ। एकचोटि फेरि यहाँबाट तपाईँहरूको चाहिँ यो पत्रकार भेटघाट मार्फत आम नेपाली दिदीबहिनी दाजुभाइ देशभित्रका देश बाहिरका सबैप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यो त संविधान घोषणा गर्दा पनि तपाईँले भने जस्तो केही केही त समस्या देखिएकै थिए, तर मलाई र हामी सबैको लागि खुसीको कुरा के हो भने यो संविधान अनुसार निर्वाचन प्रक्रियामा सम्पूर्ण नेपालीहरू सबै राजनीतिक शक्तिहरू सहभागी भइसकेको स्थिति छ र अब त्यो अनुसार सरकार गठन भएर सबै नै फेरि विकास र समृद्धिको एजेन्डामा केन्द्रित भइसकेको स्थिति हुनाले अब एकाध विरोध आलोचना भनेको कुरा त एउटा डेमोक्रेसीको गहना नै हो। अलिअलि आलोचना भएन भने त डेमोक्रेसी पनि सायद हुँदैन।
ल धन्यवाद है।
धन्यवाद।